नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको बिहानी चाहिँ सदाको श्रृङ्खलामा चाहिँ आज पनि एकजना अतिथि लिएर यहाँहरूमा आज उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा। आजको बसाइमा भने हामीसँग गायिका हुनुहुन्छ रेखा भट्टराई। हामी स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई। रेखाजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद बहिनी।
के छ हालखबर?
हजुर ठिक छ।
गीतमा हेर्दाखेरि त मोटी देखिनु भएको थियो, अलिक स्लिम भएर आउनुभएछ आज हो। रेखा भट्टराईको जीवन्त आवाज भनेर चाहिँ हामी यहाँको प्रोमो हेरिरहेका हुन्छौँ। कस्तो गीत हो यो चाहिँ? जिन्दगी।
हजुर मैले चाहिँ यो गीत मारुनी गीत भनेर गाएको हो।
हजुर।
अब पछि चाहिँ नि अब यहाँ मिडियाहरूबाट चाहिँ नि लोकगीत भनेर कान्तिपुर काउन्टडाउनमा बज्यो।
हुन त मारुनीलाई पनि त लोकगीत अन्तर्गत नै राखिन्छ नि त, होइन?
हजुर
मारुनी भन्ने बित्तिकै अब मेलाहरूमा चाहिँ विशेष गरी बिहेहरूमा चाहिँ केटी केटा बनेर, केटा केटी बनेर चाहिँ नाच्ने चलन छ, होइन?
हजुर।
यो यहाँको पहिलो रेकर्ड थियो।
यो मेरो लास्ट एल्बममा चाहिँ नि लास्ट गीतमा 4 नम्बरको ट्र्याकमा पर्छ।
लास्ट एउटा एल्बमको 4 नम्बर टाइटलमा पर्छ यो गीत चाहिँ।
4 नम्बर ट्र्याकमा। हजुर हजुर हजुर।
एल्बमको नाम के राख्नु भएको छ? रेखा नै है।
मेरो रेखा नै।
रेखाभित्र 4वटा गीतहरू समावेश छन्।
हजुर मारुनी गीत।
यो चाहिँ मारुनी गीत पर्यो। अरू 3वटा कस्ता छन्?
अरू मेरो फर्स्ट रेकर्ड चाहिँ नि फर्स्ट ट्र्याकमा रहेको चाहिँ नि मेरो एउटा नयाँ जेनेरेसनहरूको लागि मेरो जोबानदेखि नजिस्काऊ भन्ने गाएको छु होइन, नयाँ जेनेरेसनको लागि। दोस्रो गीत चाहिँ नि साहित्यिक पाराको छ यो, त्यो चाहिँ तिम्रै लागि भन्ने छ। अनि तेस्रो चाहिँ नि यो एउटा सामाजिक गीत छ, लड्दै लड्दै जाऊ जिन्दगी धेरै कठिन छ भन्ने छ। अनि चौथो चाहिँ नि मारुनी।
मारुनी हो भनेपछि यो चाहिँ लोकगीत अन्तर्गत पर्यो। अन्य गीतहरू चाहिँ फरक गाउनु भएको छ है।
हजुर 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 फरक फरक छ। हजुर
अनि यही गीतलाई प्रमोसन गरिरहनु भएको छ नि त फेरि।
होइन, यो गीतलाई चाहिँ किन भन्दा यो प्रमोसन गर्नु कारण चाहिँ नि सबैजना दिदीबहिनी हामी मेरो सबै आफ्नै मारुनीहरू पनि मैले सबै मेरो छोरी बहिनी सबै मेरो बहिनीहरू हुनुहुन्छ, रमाइलो हुन्छ अनि नाच्दा पनि राम्रो रमाइलो हुन्छ भन्न लागि चाहिँ नि यो भिजुअल गरेको।
आफन्तहरूले चाहिँ पहिला यसैको भिजुअल गरौँ,
यसमा भिजुअल गरौँ हामी नाचौँ यस्तो प्रकारले।
त्यही कारणले चाहिँ यो भिडियो पहिलो बनाउनु भयो।
हजुर हजुर यो भिडियो गरेको। हजुर हजुर।
अरू पनि बनाउनु भएको छ 3वटा
अब बनाउने उसमा छु, तयारीमा छु।
बनाउने तयारीमा हुनुहुन्छ। रेखा एल्बम यहाँको पहिलो एल्बम हो, योभन्दा अगाडि
हजुर पहिलो, योभन्दा अगाडि
किन त?
त्यत्तिकै विशेष म्यारिज भयो होइन, त्यही हो, बच्चा बच्ची भयो आवाज।
म्यारेज हुनु बित्तिकै आवाज बन्द।
अब बच्चा बच्ची अब ठुला भए, अब उनीहरूको अब आफ्नो समय पनि के गरौँ भन्ने भयो।
हजुर
अब के गरौँ भन्ने उसमा चाहिँ नि अब गीत गाउनु पऱ्यो भनेर गीत गाएको।
हो है।
हजुर
पहिलो गीत चाहिँ कस्तो बनाउनु भएको छ सुनाउनुहोस् न अलिकति।
पहिलो गीत।
यङ जेनेरेसनको लागि बनाएको छु भन्नुभयो।
मेरो जोबन देखेर नजिस्काऊ, मलाई हेरेर नबोलाऊ, म त भइसके भइसके अरूको, म माया लाउँदिन, म माया लाउँदिन, म माया लाउँदिन, मेरो जोबन देखेर नजिस्काऊ।
मेरो जवान देखेर नजिस्काऊ, म अर्कैको भइसकेँ, अब माया लाउँदिनँ।
हजुर हजुर।
पहिलो नम्बरको चाहिँ यस्तो बनाउनु भएको छ। कसले कोर्नुभयो शब्द, सङ्गीत कसको छ?
यो शब्द सङ्गीत चाहिँ नि प्राकृतिक सीतालिङको हो। सीतालिङ उहाँ चाहिँ नि राजु लामा सङ्गीत भाइको सङ्गीतकार हुनुहुन्छ, चलेकै हो उहाँ।
उहाँको सङ्गीत शब्द लिनुभयो।
हजुर शब्द। हजुर
4वटा गीतहरू रेखामा समावेश गर्नुभएको छ।
हजुर
योभन्दा अगाडि घरयासी कारणले गर्दाखेरि गीत रेकर्ड गराउने एल्बम निकाल्न पाइएन। अब अहिले फुर्सदिलो हुनुभयो है।
फुर्सदिलो। हजुर हजुर
कुराकानीलाई हामी निरन्तरता दिँदैछौँ। हामीसँग हुनुहुन्छ गायिका रेखा भट्टराई हुनुहुन्छ। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ गायिका रेखा भट्टराई हुनुहुन्छ। रेखाजीलाई फेरि पनि स्वागत छ टी टाइममा।
धन्यवाद यहाँलाई।
अनि योभन्दा अगाडि चाहिँ गीतहरू कहिले पनि गाउनु भएन माइतीमा छँदाखेरि पनि
होइन, स्कुल लाइफमा गाउँथेँ।
गाउनुहुन्थ्यो? स्कुल लाइफ कहाँ बित्यो?
हजुर यहाँ मेरो माइती इमाडोल हो, महेन्द्र आदर्श।
इमाडोलमै बित्यो।
हजुर हजुर
इमाडोलमा हुँदाखेरि चाहिँ स्कुलमा रहँदाखेरि कार्यक्रमहरूमा भाग लिने गर्नुहुन्थ्यो।
हजुर कार्यक्रममा भाग लिनुभयो।
कस्तो गीतहरू गाउनुहुन्थ्यो कार्यक्रममा चाहिँ?
अब स्कुलमा चाहिँ नि अब जस्तो अब आफ्नो सरहरूले अब कहिले राष्ट्रिय गीतहरू होइन, स्कुलको उसमा स्कुलको अब जन्म जयन्तीमा राष्ट्रिय गीत गाऊ भन्नुहुन्थ्यो, कहिलेकाहीँ अब क्लासमा गाइन्थ्यो, अरू अरू सिङ्गरहरूको गीत गाइन्थ्यो।
त्यस्तै गीतहरू गाउने हो।
त्यसरी नै बित्यो। त्यतिखेर चाहिँ रेकर्ड गरौँ जस्तो लागेन
होइन, सरहरूले भन्नुहुन्थ्यो मलाई अब गीतहरू रेकर्ड गराऊ, बाल गीत गाऊ भन्नुहुन्थ्यो होइन। अनिखेरि त्यहाँबाट बाल गीत गाउन पनि मैले खोजेको पनि हो। अनि पछिबाट मैले बाल गीत पनि लेखेको थिएँ। अनि उहाँ लोपरभुटी आचार्य दिदीले गाउनुभयो। अनि पछि त्यो गीत मलाई चाहिँ नि होइन, मैले अब गीत लेखेको पनि हो त्यति बेला, अलिअलि गीतहरू पनि लेख्थेँ।
तपाईँले, किन नगाउनु भयो त?
अनिखेरि पछि गएर अनि हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँले लिएर आएर एकदम बाल गीत राम्रो भयो भनेर स्कुलमा मैले पहिला त्यही गीतहरू गाउँथेँ। पछिबाट ल्याउँदा दिदीले उहाँले गाउनुभयो, त्यो गीत राम्रो छ। जस पहिला
अनि पछि के छिट्टै बिहे गर्नुभयो?
छिटै त होइन, ठिकै 20 वर्षको उमेरमा बिहा भएको भने छिटै भन्न पनि मिल्दैन।
छिट्टै त होइन, ठिकै। अनि त्यतिखेर घर परिवारले पनि साथ दिनु भएन कि यहाँले आफ्नो इच्छा नै व्यक्त गर्नु भएन
अनि त्यति बेला होइन, मेरो बुवाले त एकदम सपोर्ट गर्नुहुन्थ्यो। मेरो छोरी गीत गाउँछु भने एकदम खुसी हुनुहुन्थ्यो। मेरो माइतीको माहौलमा चाहिँ नि, घरको माहौलमा चाहिँ नि अब खुसी नै भएर गाएँ भन्नु पऱ्यो, श्रीमानको सपोर्ट छ।
घरको मामलामा चाहिँ? अहिले पछिको कुरो यो त बच्चाहरू हुर्किसकेपछिको कुरो नै, सुरुवातको समयमा प्रस्ताव राख्नु भएन यहाँले?
हजुर, पछिको कुरा हजुर, बच्चा पछि गएर यहाँ पहिला त राखिनँ, पहिला चाहिँ यहाँ केही पनि भनिनँ। पछिबाट के गर्ने भन्दाखेरि म गीत गाउँछु भन्दाखेरि ल गाउ न त, तिम्रो रहर छ भने गाऊ, केही छैन भन्छ।
हुन्छ, हामीलाई मारुनी गीत सुनाइदिनुहोस् न, राम्रो गाउनु भएको छ यो पनि।
घाँटी अलिक दुखिरहेको छ है, चिसो छ। जिन्दगी यो खोला सरी बगी फर्किन्न है फेरि, जिन्दगी यो खोला सरी बगी फर्किन्न है फेरि, कहिले घाम कहिले झरी बसिदिन्छ यो मनभरि, आहै बसिदिन्छ यो मनभरि। जिन्दगी यो हावासरी कहिले डाँडा वारी पारी, जिन्दगी यो हावासरी कहिले डाँडा वारी पारी, आउन मायासँगै बसिदेऊ, मिठो मिठो माया गाँसिदेऊ, आहै आउन मायासँगै बसिदेऊ, मिठो मिठो माया गाँसिदेऊ।
यहाँ त काठ एरियाको मान्छे हुर्कनु भयो काठ क्षेत्रमा नै, तर पूर्वेली गीत चाहिँ यहाँले कसरी टिप्नुभयो त नि?
होइन, यस्तो भयो क्या, मैले पहिला गीत चाहिँ नि अब मलाई मेरो सरले चाहिँ नि अब मलाई मेरो गुरु भन्नु पऱ्यो होइन, प्याट्रिक सीतालिङ, उहाँले चाहिँ नि मैले स्टेज प्रोग्राम गर्दाखेरि उहाँले मलाई देख्नु भएर उहाँले मलाई गीत गाऊ भनेर घरमै आउनुभएको हो होइन। मैले चाहिँ नि कुनै काहीँ गएर सिकेको पनि होइन। उहाँले चाहिँ नि हजुर त एकदम बलिउडको सिङ्गर जस्तो देखिन्छ होइन, हजुरलाई स्टेज प्रोग्राम गर्दा एकदम सुहाउँदो रहेछ होइन, अनिखेरि हजुर गीत निकाल्छु भनेर घरमै आएर कराएको हो उहाँले।
ओहो, ए ए
अनि उहाँले भन्छ सर मलाई त केही पनि थाहा थिएन गीत लागिनमा होइन, अनि ट्र्याक सिस्टममा गाउने हो, हजुरले घरमा सिक्छोस् गाइसोस् भन्छ। अनि मलाई अनि कस्तो गीत दिने भन्दा उहाँले मेरो जोबानदेखि नजिस्काऊ भन्ने गीत फर्स्ट टाइमको गीत दिइसक्यो क्या। अनि दिँदाखेरि मैले यसो हेरेको राम्रो लाग्यो, अब म गाउँछु भनेर मैले गाएँ पनि, राम्रो पनि भयो। अनि पछि गएर चाहिँ मलाई चाहिँ कस्तो यो पानी मिठो यो सञ्जीवनीको गीत मलाई साह्रै मन परेको क्या, मारुनी एकदम मन पर्थ्यो मलाई। अनि उहाँले मन पऱ्यो, सर म एउटा मारुनी गीत गाउनु पाए हुन्थ्यो, मलाई सञ्जीवनीको जस्तै गीत गाउँछु म भनेर भने। अनि उहाँले भन्नुभयो त्यो त अब पूर्वेली सङ्घ हो, अब त्यो त एकदम अब अरू अरू त मेरो अब सबै गीतहरू फास्ट लो सबै छ नि, अनि यो एकदम लोमा गाउनु पर्ने हुन्छ मारुनी गीत होइन, अब हजुरले सकिन्छ कि सकिन्न भने हजुरले दिइसोस् म गाउँछु भने मैले। अनि त्यसो भनेपछि उहाँले चाहिँ नि अनि यो पूर्वेली मिठो गीत छ, बिस्तारै गाउनुपर्छ होइन, हजुरले फर्स्ट ट्र्याकमा गाएको जस्तो मेरो जो
कति समय लाग्यो यो सिकेर रेकर्ड गराउन चाहिँ?
मैले चाहिँ नि अब कति यो चैतीको 28 गते मेरो फर्स्ट गीत मैले रेकर्ड गराएको हो। अनि यो कति असारको 26 गते चाहिँ नि मेरो गीतको यो एल्बम सार्वजनिक भइसकेको थियो होइन।
भनेपछि 2 महिना 2.5 महिना जति लाग्यो।
चारवटा गीत मैले
अर्को चाहिँ कस्तो बनाउनु भएको छ? दुईवटा त सुनाउनु भयो, दुईवटा चाहिँ कस्तो बनाउनु भएको छ?
दुईवटा चाहिँ नि अब जस्तो भनौँ अर्को यो स्टुडियोले मन पराएको गीत, यो चाहिँ स्टुडियोले के भनेको थियो भने मलाई यो भिजुअल गरिसकेपछि पनि हजुरले तिम्रै लागि गरायो भए साह्रै राम्रो हुने थियो।
स्टुडियोले
हजुर, स्टुडियो भने मतलब ए रेकर्ड कम्पनीले, साइन कम्पनीले हजुर स्टुडियो भन्न आयो मलाई।
जहाँ रेकर्ड गराउनु भएको छ? रेकर्डिङ स्टुडियो ए कम्पनीले।
अब गीत रेकर्ड गर्न जाने भएर स्टुडियो बनाएपछि कम्पनीले के भन्यो भने हजुरले तिम्रै लागि गरेको भए साह्रै राम्रो हुन्थ्यो, 50 वर्ष बाँच्ने गीत थियो होइन, त्यो गरेको भए राम्रो हुन्थ्यो भनेर उहाँहरूले मलाई भन्नुभएको थियो। अनि मैले आफूलाई यही गीत मनपर्छ भनेर मारुनीकै गरेँ।
तिम्रै लागि चाहिँ कुन थियो अघि सुनाउनु भएको? होइन, दोस्रो गीत कस्तो अलिकति सुनाइदिनुहोस् त।
तिम्रै लागि दोस्रो गीत हो मेरो, 2 नम्बरबाट। तिम्रै लागि रचिएकी एक सुन्दर सृष्टि हुँ म, तिम्रै लागि रचिएकी एक सुन्दर सृष्टि हुँ म, तिम्रै प्राण तिम्रै जीवन, तिम्रै प्राण तिम्रै जीवन, मुटुको त्यो ढुकढुकीमा, तिम्रै लागि रचिएकी एक सुन्दर सृष्टि हुँ म, मलाई लाग्दैन कि तिमी म बिना त बाँच्न सक्छौ, मेरो खुसी बिना तिमी कहीँ कतै हाँस्न सक्छौ।
राम्रो गाउनुहुँदो रहेछ रेखाजी, खुसी लाग्यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
चारवटा गीतहरू लिएर आउनु भएको छ, रेखा एल्बममा समावेश गर्नुभएको छ। यहाँको माइती पनि भट्टराई हो?
हजुर, मेरो माइती होइन, हामी केसीहरू खत्री।
ए यहाँले प्राणलाई प्राण भन्नुभयो अनि त्यही भएर सोधेँ कि मैले।
ए प्राण होइन, यो गीतमा चाहिँ त्यस्तै भयो क्या। सरहरूले पनि मलाई पनि पहिला थाहा भएन होइन, उहाँहरूले अब गीतहरू दिँदाखेरि प्राणै भन्नुभयो क्या उहाँ गीत लेख्ने रस्नु सरले पनि प्राणै भन्यो, यो गीतमा चाहिँ मिस्टेक भएको छ भनेर चाहिँ भन्नुभयो।
होइन, मिस्टेक त छैन, प्राण र प्राणमा त खासै फरक छैन, न र णमा त हो नि।
प्राण हजुर हजुर, प्राणमा र हो त्यसमा चाहिँ हजुर। अनि यो गीतमा अर्को एउटा नि गल्ती भएको छ, चाँद तिमी चाँद चाँदनीमा, तिमी चाँद म चाँदनी भन्नु पनि रहेछ। मेरो बुढोले रेकर्ड गरेर आउँदाखेरि पनि गीत त साह्रै राम्रो होइन, तर त्यो तिमीले चाहिँ त मा भने मिलेन भन्छ त, अनि हजुरले दिने हो र उहाँले दिने हो गीत, उहाँले भनेअनुसार गर्नु पर्यो,
ठिकै छ नि रेखाजी, अर्को प्रस्तुतिमा फेरि मिलाएर गाउला नि होइन।
मिलाएर गाउनु। हजुर,
कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद है त।
मेरो पनि धेरै हस्।
हस्, शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका रेखा भट्टराई। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। मेरो लागि वार्डरोब रेगुलर रूपमा चाहिँ उपलब्ध गराइदिनु भएकोमा नयाँ बानेश्वरको थापा गाउँको मन्दिर अपोजिट रहेको A to Z collection परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आज्ञा चाहन्छु। नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।